अजातशत्रुले पितालाई हत्या गरेर पञ्चमहापाप मध्ये एक पाप गर्नुभएको थियो। यो चैत्य पूजा र यो बिम्बिसार जुन अजातशत्रु महाराजको बुवा केसँग सम्बन्धित छ त भन्दाखेरि अजातशत्रु महाराजको जुन बुवा बिम्बिसार राजा, उहाँलाई अजातशत्रुले त्यसरी पाइताला चिरेर नुन खुर्सानी दल्नु पर्ने र दलेर मृत्यु हुनुपर्ने कारण के हो त भन्दाखेरि पहिला पहिलाको जन्ममा उहाँ एक बुद्धको पालामा, हैन, एक भगवान बुद्धको पालामा चैत्य आसपासमा खेलिरहेको समयमा उनका अभिभावक आमा बुवाहरूले ए बाबु चैत्यमा चाहिँ जुत्ता लगाएर नजाऊ, चैत्यमा नटेक भनेर भन्नुभएको थियो। तर बालकलाई त्योसँग कुनै पनि सम्बन्धित रहेन। आमा बुवाको कुरा नसुनेको त्यो बालकले चैत्यमा जुत्ता लगाएर खेल्न थाल्यो, चैत्यलाई अपमान गर्न थाल्यो, खुट्टाले हान्न थाल्यो। त्यो हानेको कारणले गर्दाखेरि बिम्बिसार राजा भएर जन्म लिने भाग्य पाए तापनि कर्म संस्कारको कारणले गर्दाखेरि आफ्नै छोराले पाइताला काटेर नुन खुर्सानी दलेर मृत्यु हुनुपर्ने अवस्था आएको हो। यसरी चाहिँ हामीहरूले लिन सक्छौँ, किनकि बिम्बिसार राजा आफैले चाहिँ गरेको कर्मको फल आफ्नै छोराबाट भोग्नु पर्यो।